ओम नमो भगवते वासुदेवाय नमः। विक्रम सम्वत 2082 साल असार शुक्ल पक्षको एकादशी यानि हरिशयनी एकादशी, तुलसीको बीजलाई राख्ने अथवा तुलसीको बिरुवालाई रोप्ने एकादशीको दिन आइतबार परेको छ। अब के गर्ने? तुलसीलाई कसरी आफ्नो मैरीमा ल्याएर रोप्ने त? के आइतबारको दिन तुलसीलाई स्पर्श नगर्नु भनेर हाम्रो धर्मशास्त्रहरूमा यसको वर्णन गरेको हामीले देख्दछौँ र यो नियम कुन ठाउँहरूमा विशेष गरेर यसको प्रयोग गरिने गर्दछ त? र यो चतुर्मासभरि के कार्यहरू गर्ने, के कार्यहरू गर्नु हुँदैन भन्ने जस्ता यी तमाम विषय वस्तुहरू ल्याएर म उपस्थित भइसकेको छु। र तपाईले यदि चतुर्मासको व्रत लिँदै हुनुहुन्छ र बीचमा बृहस्पति पनि उदय हुँदैछन् र यसको हो जुन बालत्वकाल पनि समाप्ति नभएको कारणले गर्दा नयाँ व्रतालुहरूले व्रतहरू लिनको लागि उचित रहेको या छ या छैन, यी तमाम विषय वस्तुहरू ल्याएर हामीहरू उपस्थित भइसकेका छौँ। र यदि तपाईँ यो च्यानलमा यदि पहिलो पटक जोडिनु भएको हो, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र यो भिडियो अनि कहानी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला। तपाईँ सम्पूर्णलाई हरिशयनी एकादशीको अनन्त अनन्त शुभकामना। भगवान वासुदेवले हजुरका हरेक इच्छा, हरेक आकांक्षा, हरेक मनोकामनाहरूलाई परिपूर्णता प्राप्त गरून्, यही नै विशेष विशेष यो अध्यात्म ज्योतिष परिवारबाट कामना गर्दै र विशेष गरेर हाम्रो जुन भगवान जुन यसलाई पद्मिनी एकादशी नामले पनि परिचित रहेका छन्, जसलाई देवशयनी एकादशी भनेर पनि भनिन्छ र जसलाई हरिशयनी नामले पनि चिनिने यो चतुर्मासको प्रथम अनि पहिलो व्रतको रूपमा हामीले लिने गर्दछौँ। र जुन हामीलाई 2082 सालको असारको 22 गतेको परम पवित्र आइतबारको पावन दिनमा हामीलाई सौभाग्यले जुन हरिशयनी एकादशी पर्न गएका छन् र यो दिन रविबार अनि आइतबार परेको छ, किनकि निर्जला एकादशीका दिनमा छरिएका बीजहरूबाट उम्रेर तुलसी रानी अब कलिली तुलसी रानीलाई आफ्नो मैरीमा ल्याएर लगाउने अनि सार्ने दिनको रूपमा पनि विशेष गरेर हामीले यो दिनलाई लिने गर्दछौँ। र यो व्रतको नियम, व्रतको विधि के कस्तो रहेको छ, यी सम्पूर्ण वस्तुहरू हामी अगाडि बढाउँदैछौँ र सबैभन्दा पहिले तिथि मिति र पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ। जुन असारको 22 गते आइतबारको दिन एकादशी पर्न गएको छ भने चतुर्मासको व्रत प्रारम्भ तपाईले गर्दै हुनुहुन्छ भने असारको 23 गते सोमबारको दिन तुलसी पिए भनेर जब लेखिएको छ, भन्नुको मतलब तपाईले व्रतको पारायण भने 23 गते सोमबारको दिनमा नै गर्नुपर्नेछ। र यो समयहरूमा विशेष गरेर पवित्र भएर पवित्र तन, पवित्र मन र पवित्र विचारहरू भएर भगवानको म भक्ति गर्दछु, भगवानको म आराधना गर्दछु, त्यो भक्ति गर्ने मलाई शक्ति प्रदान गरिदिनुहोस् भन्ने उद्देश्यले नै भगवान वासुदेवलाई मनले चिन्तन गर्दै यो व्रतको प्रारम्भ थाल्नु पर्दछ। र यो व्रतैभरि अथवा हरि बोधनी एकादशी अनि कार्तिकको 15 गतेसम्मको समय अवधिभित्र माछा मासुबाट वञ्चित रहेर जो तामसिक भोजनहरू, गन्धयुक्त वस्तुहरू छन् यिनी सम्पूर्णहरूलाई त्याज्य गरेर एक भक्त भएर भगवानप्रति चित्त लगाएर भगवानका गुणानुवादहरूले युक्त भइरहेको कथाहरूलाई श्रवण गरेर चतुर्मासको व्रतलाई व्रत लिनु पर्दछ। जसले मौन भएर यदि यो एकादशीको व्रत लाग्दछ अथवा एकादशीको दिनमा पनि यदि मौन भएर एकादशीको व्रत लिन्छ भने उसको फल त करोडौं गुणा प्राप्ति हुन्छ भन्ने कुरा पनि धर्मशास्त्रमा बताइएको छ। त्यसैले सक्नुहुन्छ भने मौन तो पनि सक्नु हुँदैन भने कम बोलेर, किनकि धेरै बोल्दै गर्दाखेरि हाम्रो शरीरले खाना रहित भएको कारणले गर्दा हाम्रो शरीरमा भरपूर मात्रामा ऊर्जा हुँदैन। जसले जति धेरै बोल्दै गयौं त्यति सबै कुराहरू हामीलाई ज्ञात पनि हुँदैन र केही दुर्वाच्यहरू पनि बोलिन जान्छ, जसको कारणले गर्दा कुनै पनि व्यक्तिहरूको चित्त दुख्न जान्दछ, जसको कारणले गर्दा हाम्रो व्रतहरू गर्दै गर्दा कसैको हाम्रै कारणले गर्दा कसैको चित्त दुखो, कसैको मन दुखो भने कसरी हामी हाम्रो व्रतको फल प्राप्ति हुने गर्दछ त? किनकि म परोपकार गर्दछु, म सेवा गर्दछु भन्ने भावले नै भगवानको एउटा परम सेवक बनेर यो व्रतको प्रारम्भ गर्नुभएको हो र बीचमा गएर तपाईले कसैको चित्तलाई, मनलाई दुखाइदिनु भयो भने यो व्रतको फल कदापि पनि प्राप्ति हुँदैन। यो कुरालाई विशेष गरेर मध्यनजर गर्नुहोला। र अब कुरो आयो हाम्रो जुन नयाँ व्रतालुहरूले व्रत लिन मिल्छ या मिल्दैन, किनकि 22 गते नै देवगुरु बृहस्पति पूर्वमा उदय हुने भएको कारणले गर्दा जुन उदयको बालत्व काल भने 3 दिनसम्म लाग्ने अथवा यो 24 गतेसम्म विशेष गरेर बालत्व काल लाग्ने भएको कारणले गर्दा यो समयमा नयाँ व्रतालुहरूले व्रत लिनु उचित रहेको छैन।
र पोहोर साल पराहार साल नित्य रूपमा तपाईले चतुर्मासका व्रतहरू लिँदै गर्नुभएको हो भने तपाईको लागि भने कुनै पनि दोषहरू रहँदैन। र जुन व्रत लिन नसके तापनि यदि शरीरलाई शुद्ध राखेर मनलाई पवित्र राखेर यदि चतुर्मासको महिनैभरि नै सम्भव भएसम्म त 12 महिनाभरि नै वर्षभरि नै यदि सात्विक भोजनहरू गरेर मन भगवानको चरणहरूमा लगाएर यदि बसेको छ भने उसको जीवनमा भएका सारा अमंगलहरू नाश भएर सुख शान्ति समृद्धि सदैव उसको घरमा प्राप्ति भइरहने गर्दछ। र अब हामी विशेष गरेर मुख्य विषयतिर जाँदैछौँ। आइतबारको दिन तुलसीलाई स्पर्श नगर्नु भनेर भनिएको छ। जसरी भनिएको छ, वैधृति व्यधिपाते च भौम भार्गव भानुषुः पर्वद्वये च संक्रान्त्यो द्वादशी अष्टमी तथा भनेर भनिएको छ। त्यसै कारणले गर्दा जुन रविबारको दिन, मंगलबारको दिन, शुक्रबारको दिन विशेष गरेर तुलसी देवी रजोवती हुने भएको कारणले गर्दा यो दिनमा यदि सूर्यको किरण तुलसीमा पर्नुभन्दा पूर्व नै यदि स्पर्श गर्दा कुनै दोष लाग्दैन र सूर्यका किरणहरू यदि परिसकेपछि यदि तुलसीमा विशेष गरेर कीटाणुले युक्त भइरहने भएको कारणले गर्दा यो समयमा तुलसीलाई स्पर्श नगर्नु भनेर हाम्रो धर्मशास्त्र र स्मृति पुराणहरूमा पनि यसको प्रष्ट रूपमा वर्णन गरिएको छ। र हाम्रो विशेष गरेर नित्य रूपमा नै हाम्रो पूजा गर्ने भएको कारणले गर्दा तुलसी रोप्ने दिनको दिन रोप्ने नै, भोलिपल्ट रोपेर हुँदैन, अघिल्लो दिन रोपेर हुँदैन, तर त्यही दिनमा कुनै दोष नलाग्ने भएको कारणले गर्दा 22 गते नै ढुक्कसँग तपाईहरूले कलिली भएकी तुलसीलाई आफ्नो तुलसीको मैरीमा, मैरी नभए गमलामा ल्याएर तपाईले अवश्यमेव रोप्न सक्नुहुन्छ। जसको घरमा तुलसीको बिरुवा छ भने ऊ घर भनेको देवतुल्य रहने गर्दछ, देवताहरूको सदैव वास भइरहने गर्दछ, आसुरी शक्ति घरभित्र आउन सक्दैन। विशेष गरेर त्यसैले तपाईले ढुक्क भएर यो कार्यहरू गर्नुहोला, यसमा कुनै पनि दोष रहेको छैन, कुनै पनि दुविधा मानिँदैन। त्यसैले तपाईले निर्धक्कसँग सम्भव भएसम्म सूर्य उदय हुनुभन्दा पूर्व नै तपाईले सम्पूर्ण आफ्ना इष्टदेवहरूको र आफ्ना पूजित आइरहेका देवी देवताहरूको पूजन अर्चना आदि कार्यहरू गरेर ब्रह्म मुहुर्तको समयमा नै तुलसीलाई मैरीमा ल्याएर तुलसीको बेर्नालाई ल्याएर सार्नु भने अत्यन्त उत्तम मानिने गर्दछ। जसरी शुभ समयमा हामीले गरेको कार्यले हाम्रो जीवनलाई शुभतामा बदल्न सक्दछ, अमृत फल प्राप्ति हुन्छ भने यदि अशुभ समयमा गरिएको कार्यले हाम्रो जीवनमा दुःख र कष्ट प्रदान गर्दछ। त्यसैले यो ब्रह्म मुहुर्तको समयमा भने तुलसीका बेर्नाहरूलाई, तुलसीका बोटाहरूलाई आफ्नो तुलसीको मैरीमा ल्याएर विशेष गरेर भक्ति आराधनासँगै भनेर ओम महाप्रसाद जननी सर्व सौभाग्यदायिनी आदि व्याधि हरे नित्यम तुलसी त्वाम नमस्तुते भनेर सम्पूर्ण आदि व्याधिहरूलाई हरण गर्ने भइरहेकी जगतकी धात्री हे तपाईलाई म नमस्कार गरेर म आजदेखि चतुर्मास अथवा 4 महिनासम्म सदैव म हजुरको भक्ति गर्नेछु, हजुरको सेवा गर्नेछु। यो भावद्वारा तपाईले तुलसीलाई मैरीमा ल्याएर भित्र्याउनु भयो भने तपाईको सकल मनोकामनाहरू पूर्ण हुन्छ, तपाईको विचार शक्तिमा शुद्ध भएर जाने गर्दछ, तपाईको मनभित्र भएको नकारात्मक वस्तुहरू हटेर जाने गर्दछ र सात्विक वस्तुहरूको उदय हुने गर्दछ। मन पवित्र हुन्छ, तन पवित्र हुन्छ। त्यसैले यी महत्त्वपूर्ण कार्यहरू अवश्यमेव गर्नुहोला भन्दै आजको यो विशेष प्रस्तुतिबाट म तपाईको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे।